नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद छ, धन्यवाद धेरै धेरै।
अब यहाँ एउटा वरिष्ठ गायक तथा रेडियोकर्मी, सञ्चारकर्मी भनौँ होइन, सञ्चारकर्मीको कुरा पछि गरौँला।
हजुर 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 हजुर
यहाँको भर्खर अस्ति लगभग त एक महिना अगाडि एउटा विमोचन भएको छ तिर्खाकी पानी, यहाँको सुमधुर स्वरमा एउटा समेटिएको एकल एल्बम,
हजुर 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 हजुर।
त्यसै बारेमा रहेर शुभारम्भ गरौँ। यहाँको चाहिँ साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भएको थियो?
यो मेरो साङ्गीतिक यात्रा चाहिँ लगभग 25-30 वर्ष अगाडि भन्नुपर्छ सायद।
यत्रो अन्तराल छ।
हजुर, त्यो अगाडि नै सुरु भएको। मैले अब लगभग 44-45, 45 पछिको समयदेखि नै शास्त्रीय सङ्गीत पनि सिक्न थालेँ र 2049 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरिसकेपछि म मुख्य रूपमा एउटा आधिकारिक रूपमा त्यहाँ रेकर्ड हुन्छ नि त, त्यो किसिमको गाउने एउटा गायक भनेर म दर्ता भएँ 49 सालदेखि होइन। त्यसरी मेरो क्रम चाहिँ मोटामोटी 25 वर्ष अगाडिदेखि म गाउँदै आएको मान्छे म। त्योभन्दा पहिला पनि म गाउँथेँ, सानैदेखि गाउँथेँ र त्यो समय सँगसँगै गाउँदै आएँ। तर बिचमा केही समय गाएँ, तर बिचमा मैले अलिकता आफूलाई मैले निरन्तरता दिन सकिनँ त्यो टाइममा। नसकेपछि अलिकता आफूलाई पनि त्यो फिल भयो र अलिक पछिल्लो समयमा आएर कमसेकम अलिकता केही राम्रो गीत दिनुपर्छ, केही राम्रो हुनुपर्छ, नेपाली सङ्गीतमा अलिकता सुगम सङ्गीतका गीतहरू दिनुपर्छ भन्ने मलाई महसुस भएर मैले अलिकता त्यो किसिमको गीत चाहिन्छ कि भन्ने आफूले पनि फिल गरेँ। गाउँदा बरु थोरै गाउँ, राम्रो गाउँ भन्ने अलिकता मनमा आयो र मैले अलि पछिल्लो पटक यो तिर्खाकी पानी भन्ने एउटा एल्बम निकालेँ।
यहाँलाई एल्बम निकाल्नलाई 25 वर्ष लाग्यो,
मोटामोटी लाग्यो निरन्तरताको कुराकानी।
निरन्तरताको कमी पनि भयो।
हजुर, त्योभन्दा अगाडि त मैले करिब करिब 40-50 वटा गीत गाएको छु। आधुनिक गीत, भजन, लोक, स्वदेश गान जति पनि छन्, यी फुटकर गीतहरू मेरा भए, त्यो अलिकति सुनेका गीत पनि छन्, चलेका गीतहरू पनि छन्। तर त्यति मात्र होइन, अलिकति के भने एउटा त्यसको अलिकता पहिचान दिनको लागि त्यसको कमसेकम अलिकता त्यो एउटा सिङ्गरको, एउटा गायकको एउटा कमसेकम त्यो के हो भन्ने कुरो पहिचान केमा रहेछ भने एउटा अलिकता हाम्रो एउटा एल्बम सङ्ग्रह जुन छ त्यो सङ्ग्रह चाहिँ कमसेकम के भनेदेखि उसलाई अलिकति टिकाउने र उसलाई अलिकति चिनाउने एउटा माध्यम बन्दो रहेछ नेपाली सङ्गीतमा। मैले मेरो हातमा त्यो लाग्यो र मैले कमसेकम त्यो गर्नुपर्छ भन्ने मनमा लागेर मैले त्यसपछि निकालेँ। मैले
रेकर्डको कुरा गर्दा पनि यो जरुरी देखियो।
देखियो, कमसेकम देखियो। त्यो फुटकरलाई निकाल्दाखेरि किन त्यो अब त्यो पुराना अलिकता रेकर्डिङका कुराहरू आउँछन् होइन, मोनो रेकर्डिङ थियो भने अहिले डिजिटल रेकर्डिङहरू आएछन्, क्वालिटीका कुराहरू आएछन्, विभिन्न कुरा छन् त अहिले प्रविधिमा पनि धेरै कुराको विकास भएको छ। त्यो कारणले गर्दा पनि अहिले पछिल्लो अवस्थामा अब यस्तो प्रकारको गीत र रेकर्डिङ क्वालिटीमा यो चाहिन्छ भन्ने महसुस मलाई भयो र मैले
जस्तो अब यहाँको अनुभव, यहाँको साङ्गीतिक यात्रा 25 वर्षको अन्तरालपछि पहिलो एल्बम यहाँले निकाल्नुभयो।
हजुर हजुर
तर अहिले के छ भने सिक्दै नसिके पनि कोही टेबुले सङ्गीतकार होइन, फेसबुककै गायक गायिका, त्यो प्रसङ्गमा पनि के छ भने एल्बम तुरन्त निकाल्ने प्रविधि पनि छ।
हजुर हजुर हो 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 हजुर हजुर होइन, त्यो म त्यही भन्छु, कमसेकम त्यसरी त्यो क्षणिक रूपमा मान्छेले अहिले के देख्छन् भनेदेखि अहिले हामी देख्छौँ अब छिट्टै कमर्सियल हुने, छिट्टै तपाईँको राइट हुने, छिट्टै पैसा कमाउने, छिटो त्यो मान्छेमा त्यो सोचाइ आएको छ।
के भन्नुहुन्छ यहाँ?
त सङ्गीत भन्ने कुरो एउटा साधनाका कुराहरू हुन्, सङ्गीत बुझ्नुपर्छ, सिक्नुपर्छ भन्ने मेरो चाहना हो होइन। नसिकिकन सङ्गीतमा आफ्नो गलामा चिज स्वर मिलाइकन गाउँछु भन्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि के छ भनेदेखि मेरो भनाइ भने सिक्नुपर्छ सङ्गीत भन्ने कुरो, बेस चाहिन्छ तपाईँको। तपाईँ आधुनिक गाउने भएदेखि तपाईँले शास्त्रीय सङ्गीतको केही बेस लिनु पऱ्यो। लोकगीत गाउनुहुन्छ भने तपाईँको प्राकृतिक रूपमा तपाईँसँग स्वर छ भने तपाईँले गाउन सक्नुहुन्छ होइन, त्यसलाई कुनै उ चाहिँदैन। तर आधुनिक सङ्गीतलाई कमसेकम अलिकता राम्रो स्तरको गीत गाउँछु भनेदेखि केही कुरा सिक्नुपर्छ। मैले सबैलाई भन्ने पनि त्यही हो, कमसेकम अलिकता सिकेर आउनुहोस्, कमसेकम जति तपाईँ सिकेर राम्रो आउनुहुन्छ तपाईँ टिक्न सक्नुहुन्छ, तपाईँ चल्न सक्नुहुन्छ होइन, अरू श्रोताहरूले दर्शकहरूले मन पराउन सक्नुहुन्छ। तर क्षणिक रूपमा तपाईँको आएर तपाईँको एकदम पैसा खर्च गरेर तपाईँको जस्तो अब अहिले त के ट्रेन्ड पनि छ भने तपाईँको गीत गाउने, गीत गाएर तपाईँको अलिकति चर्चामा आइसकेपछि विदेशमा भिजा एप्लाई गर्ने हो, बाहिर जाने होइन, यो किसिमको अलिकता त्यो पनि छ। र मेरो मुख्य रूपमा मेरो भनाइ के हुन्छ भने अलिकता गीत बुझ्न सुन्न अलिकता मिडियाको पनि ठुलो हात छ, अलिकता कलाकारलाई बनाउन उठाउन, राम्रो मान्छे छ भने उसलाई उठाउन मिडियाको ठुलो हात छ। र ती कुरा मिडियाहरूले पनि बुझिदिनु पऱ्यो, कुन स्तरको गायक हो, कुन स्तरको गायिका हो, यसको सङ्गीत कस्तो छ, कस्तो गाउँछ, यी कुरा अलिकता मूल्याङ्कन गरिसकेपछि त्यसलाई पनि मिडियामा ल्याउँदाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब नारायण गोपालहरूको पालामा के थियो भने नेपालको सङ्गीतले, मैले अरूलाई पनि सोध्ने गरेको छु, बलिउडका सङ्गीतलाई पनि टक्कर दिन्थ्यो।
हजुर हजुर
नेपाली कलाकारलाई सम्मान स्वरूप मेरो देशमा मेरो ठाउँमा आएर गाइदेऊ भनेर त्यस्ता अवसरहरू पनि दिएको थियो भन्ने कुरा कता सुन्न पाइन्छ।
हजुर हजुर हजुर
तर अहिलेको चाहिँ कलाकारहरू छ जो चाहिँ म चाहिँ बलिउड जाने खालको एक प्रकारको हुन्छ नि, चान्स पाए हुन्थ्यो भन्ने खालको त्यो एक प्रकारको देखिन्छ।
हजुर हजुर।
त्यो र अहिलेको समय हेर्दाखेरि कसरी लिनुहुन्छ त्यसलाई अहिले?
मैले अघि भने के छ भनेदेखि जस्तो अहिलेको अवस्थामा हामी बढी कमर्सियल भयौँ बढी मात्रामा। नारायण गोपालको कुरा गर्नुहुन्छ, भक्तराज आचार्य उहाँ जस्तो व्यक्तित्वको कुराकानी गर्दाखेरि के छ भनेदेखि उहाँहरू पैसा होइन, लगनशील र मेहनत तपाईँको अलिकता साधनामा उहाँहरू बढी लाग्नु भएको थियो। उहाँहरूको पालामा पैसा थिएन खास भन्ने कुरामा उहाँहरूको त्यो जोड थियो।
गुणस्तर पनि दिनुपर्छ भन्ने कुरा पनि
र कालजयी गीत उहाँले किन दिनुभयो, सदाबहार गीत उहाँले किन दिनुभयो भन्दाखेरि कमसेकम पैसापट्टि नलागिकन साधनामा एउटा राम्रो गीत, उत्कृष्ट गीत उत्पादनतिर लाग्नुभएको उहाँहरू। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो स्तरले गर्दाखेरि नेपाली सुगम सङ्गीतको एउटा कमसेकम धार बस्न गयो नेपालमा। त्यो मान्नुपर्छ हामीले। मित्रसङ्घको मेलबादेवीको पालाको जुन किसिमको हाम्रो आधुनिक सङ्गीत जुन बगेको छ, त्यो बगाइको क्रममा कमसेकम के भनेदेखि ती व्यक्तित्वहरूले, राम्रो व्यक्तित्व, अरू व्यक्ति धेरै व्यक्तित्व हुनुहुन्छ, ती व्यक्तित्व ती कलाकारहरूले कमसेकम सुगम सङ्गीतको पाटोलाई ल्याउनु भयो क्या। अनि त्यसलाई अलिकति के भने अब हामीले पनि के सोच्ने बेला हामी अलिकता त्यस्तो किसिमको पाटो, त्यो किसिमको बाटोलाई कमसेकम हामी पनि के निरन्तरता दिने हो कि, त्यो बाटोमा हामी पनि हिँड्ने हो कि, केही कुरा हामीले अनुसरण गर्ने हो कि भन्ने कुरा महसुस मैले पनि गरेको छु।
त्यो भन्नुहुन्छ यहाँले।
हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरूको डिमान्ड पनि बाहिर कारण के भन्दा उहाँहरूको जीवन त लाइभ गाउने हो, उहाँहरू तपाईँको ट्र्याकमा गाउने होइन, होइन तपाईँको त्यो किसिमको उहाँहरूमा साथमा लिएर बाजा सङ्गीत सबै कुरा लिएर अगाडि बसेर ठ्याक्क हार्मोनियम बजाएर तपाईँ गाइसकेपछि त्यसको मजा अर्को हुन्थ्यो नि त। त्यो छुट्टै मजा छ नि त्यसमा तपाईँको। अनि उसले कतिसम्म गाउन सक्छ, उसको साधना के छ, उसको क्वालिटी के हो, उसको क्षमता के हो भन्ने कुरो त्यहाँ देखिन्थ्यो नि त। हो त्यसले गर्दाखेरि के भनेदेखि उहाँहरूलाई रुचाइनुको कारण, उहाँहरूलाई अहिलेसम्म हामीले सम्झिनुको कारण के भने उहाँहरूमा लगन थियो, मेहनत थियो, गीत सङ्गीतलाई उहाँहरूले बुझ्नु भएको थियो,
सङ्गीतलाई पूजा गर्नु
सङ्गीत बुझ्नु भएको थियो, रचना, गीतको रचना बुझ्नु भएको थियो, स्वर कुन किसिमले चाहिन्छ भन्ने त्यो कुरा बुझ्नु भएको थियो। र त्यो कारणले गर्दाखेरि उहाँहरू जीवन्त बन्नु भएको हो।
त्यही स्तरमा अब फेरि नेपाली सङ्गीतलाई चाहिँ लानको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, होइन, त्यसको लागि त मैले भन्नुपर्दा के लाग्छ भनेदेखि अनुसरण सबैको गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। नेपाली सङ्गीत अहिले मुख्य रूपमा के छ भनेदेखि हामीले महसुस गरेको कुरा के छ भनेदेखि यता अहिले राम्रा गाउने कलाकारहरू पनि साथीहरू पनि हुनुहुन्छ र उहाँहरूलाई अलिकता के छ भनेदेखि अहिले के आयो भनेदेखि पैसा हुनेले गीत गाउने, पैसा हुनेले एल्बम निकाल्ने, पैसा हुने रचना गर्ने, त्यो होड अहिले बढिरहेको छ। त्यो होडमा आफू मिसिनु भएन, आफ्नो पृथक केही कुरा त दिनु पऱ्यो नि त, पृथक आफूलाई त बनाउनु पऱ्यो नि त, चाहियो नि त कमसेकम गीतबाट पनि सङ्गीतबाट पनि। हो त्यो किसिमको अलिकता मेहनत चाहिँ हामीसँग अलिकता कमी भएको छ। र अहिले अलिकता मान्छे हामी हो अलिकता धेरै समय धेरै परिवर्तन भएको छ, पहिलाको समय पनि छैन अहिले तपाईँले हेर्नुहोस्।
सङ्गीतमा चाहिँ मापदण्ड अथवा श्रेणी हुनुपर्छ भन्ने कुरा यहाँलाई कस्तो लाग्छ?
होइन, सिँढी मैले त्यही भनेको के छ भने सिँढी हो, गीत सबैले निकाल्न पाउनुहुन्छ, गाउनु पाउनुहुन्छ, तर त्यसको स्तर कुन हो भन्ने कुरो जाँच्ने एउटा निकाय भनौँ, जाँच्ने एउटा कुनै सङ्घ संस्थाहरू त्यो पनि आवश्यक हुन्छ होइन, स्तर पनि जाँच्नु आवश्यक हुन्छ होइन। त्यो भइदियो भने चाहिँ तपाईँ के भनेदेखि जस्ता पाए त्यस्ता गीतहरू आउँथेनन्,
त्यो हुनुपर्छ भन्नुहुन्छ यहाँले?
हुनुपर्छ अवश्य पनि।
जस्तो मैले यहाँले किन सोधेँ भने अनुभवी एउटा गायक, सञ्चारकर्मी पनि भनौँ, बौद्धिक व्यक्तित्व पनि को रूपमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यहाँ जस्तो व्यक्तिले यो पहल गर्दाखेरि राम्रो हुन्छ, अवश्य हुन्छ होइन त?
हजुर हजुर हजुर।
अभियान चलाउनु भएको छ कि छैन व्यक्तिगत रूपमा यहाँले?
होइन, अभियान भन्ने कुरो के भनेदेखि मैले बाटोबाट चलाउने कुरो भएन फेरि हेर्नुहोस् है।
जस्तै छ नि अब यहाँको सुझावको रूपमा गीतकार सङ्घ छ, सङ्गीतकार सङ्घ छ, रोयल्टी सङ्घ छ, नेपालको चाहिँ अहिले अगाडिको चाहिँ अब बजार व्यवस्थापकहरू छ होइन, उहाँलाई दिनुभएको छ कि छैन यहाँ?
हो हजुर हजुर। होइन, यो सबैको आफ्नो भूमिका, आफ्नो जिम्मेवारी छ।
हजुर,
चलचित्रदेखि सङ्गीत, रोयल्टी, यी सबै जति पनि कुरा हामी भन्छौँ ती सबैको आफ्नो जिम्मेवारी छ, आफ्नो काम कर्तव्यहरू छ। र मुख्य कुरा मैले फोकस हुनुपर्दाखेरि सङ्गीत र गीतमा बढी फोकस मैले हुनुपर्दाखेरि कमसेकम अलिकता ती कुराहरूलाई मूल्याङ्कन गर्ने र त्यो गीतहरू कमसेकम अहिले पनि मैले तपाईँलाई के भने मिडियाको पनि ठुलो हात छ। अहिले हेर्नु हाम्रो परिवर्तन, लोकतन्त्र आइसक्यो, परिवर्तनमा मिडियाहरू कति आउनु भएको छ, कति छाउनु भएको छ होइन, हरेकले आफ्नो काम गर्नुभएको छ, कस राम्रो काम गर्नुभएको छ धेरै ठाउँमा। भनेदेखि यसलाई पनि कमसेकम अलिकता उहाँहरूले त्यो कुरालाई बुझिदिनुहोस्, उहाँहरूलाई पनि कमसेकम हुन्छ, उहाँहरूले पनि एउटा डिपार्ट जस्तो बनाएर कला सङ्गीत यो एउटा टिमले हेर्ने भनेर एउटा कमसेकम भनेपछि त्यो त्यहाँ कमसेकम सूक्ष्म रूपमा उहाँहरूले बुझिदिनु पऱ्यो, ए यो कुन गीत हो, यो कुन स्तरको गीत हो, यो कुन स्तरको गायक हो, यसले कस्तो गीत गाएको छ, यो के हो भन्ने कुरो अलिकता बुझेर कमसेकम प्रसारण गर्दैदेखि दिएदेखि उहाँहरूका कुराहरूलाई लिएर राख्दैदेखि सान्दर्भिक राम्रो हुन्छ। र त्यसो गरिसकेपछि के भन्छ, अरू जुन किसिमको फाटाफुटा आउने तपाईँको जस्तो पाए त्यस्तै गीत गाउने मान्छेलाई ती हतपत आउनु सक्दैनन्, तिनीहरूले ती पनि सोच्न बाध्य हुन्छन् क्या। तपाईँको सोच्न के बाध्य हुन्छ, ए राम्रो क्वालिटी कुरामा चाहिने हिसाबमा त कमसेकम बाध्य हुन्छ नि त।
सिक्न पनि बाध्य हुन्छ नि मान्छे
तपाईँको मैले एउटा कुरो के भने, एउटा जुन अहिले जुन आएको छ रेकर्डिङका कुराहरू, स्टुडियो खुल्या छ, गायक बढेका छन् साह्रो, तर एउटा कस्तो हामी सम्झौँ, रेडियो नेपाल 2007 सालमा स्थापना भएर आइसकेको अवस्थामा रेडियो नेपालको आफ्नो एउटा पहिचान छ। त्यो पहिचानभित्र के थियो, राम्रा राम्रा गायक कलाकारहरू आएका थिए। रेडियो नेपालले आफ्नो वार्षिक उत्सव कार्यक्रम गर्थ्यो, त्यो कार्यक्रममा उत्कृष्ट गाउने कलाकार सङ्गीतकारलाई पुरस्कार गर्थ्यो। पुरस्कृत गरिसकेपछि ती व्यक्तिहरू नेपाली साङ्गीतिक हाम्रो उसमा स्थापित हुन्थे, हो ती क्षेत्रमा स्थापित हुन्थे, हो शब्द सबै हुन्थ्यो नि, हो त्यो छनौट हुन्थ्यो।
शब्द छनौट हुन्थ्यो, तालको ज्ञान हुनुपर्थ्यो होइन,
अनि टाइम टाइममा भोइस टेस्ट दिनुपर्ने, भोइस टेस्ट दिएपछि गीत गाउनु पाइन्थ्यो रेडियो नेपाल डेटको आधारमा।
त्यो महत्त्व बेग्लै थियो।
हो त्यसको क्वालिटी कन्ट्रोल त्यहाँ थियो नि त, तपाईँको थियो नि त। भनेपछि ए भोइस टेस्ट फेल भने त म गाउन पाउँदिनँ, मेरो गीत त कहीँ पनि चल्दैन, कहीँ पनि म रेकर्ड गर्न पाउँदिनँ भनेपछि के थियो भने उसले कमसेकम केही न केही सिक्थ्यो, केही न केही बुझ्थ्यो, उसले गर्थ्यो नि त उसले। हो त्यो के थियो भने माफ पनि थियो क्या एउटा तपाईँको एउटा।
रेडियो नेपालको जस्तो अब यहाँ रेडियो नेपालको रेडियोकर्मी पनि हुन्छ, अघि मैले भनिहालेँ होइन, जस्तो यहाँ सम्बन्धित निकायमा हुनुहुन्छ, पहिलो रेकर्डिङ स्टुडियो जे भने पनि रेडियो नेपाल नै हो।
हजुर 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 हजुर
अब प्राइभेट रूपमा विभिन्न डिजिटल स्टुडियो खुले, अब त्यो रेडियो नेपालले निगरानी गर्ने एउटा मापदण्ड ल्याउँदा कसो होला?
हजुर हजुर होइन, अब
स्टुडियोहरूलाई उत्कृष्ट गीतहरू मात्रै यसो गर्नु भन्ने खालको
हो त्यो त रेडियो नेपालको होइन, यो त सञ्चार मन्त्रालयकै काम आउँछ, राज्यकै काम आउँछ यो काम गर्दाखेरि।
तर समन्वय सुझाव त दिन सकिन्छ नि
समन्वय सुझाव दिने भन्दा पनि अब रेडियोमा पनि खासै हामीले सुझाव पनि के दिने, अहिले रेडियो नेपालकै स्टुडियो अहिले तपाईँको सञ्चालनमा छैन, सञ्चालन गर्न सकेका छैन, खर्चिलो भयो, धेरै कुराहरू छ होइन।
सञ्चार मन्त्रालयलाई। हजुर,
पहिला भएका हाम्रा म्युजिसियनहरूले पनि तपाईँको अब अवकाश पाइसक्नु भएको अवस्था छ होइन। अब नयाँ ल्याएर तपाईँको काम गर्नुपर्ने अवस्था छ भनेदेखि अहिले पनि रेडियो नेपालमा केही प्रोडक्सन भएको छैन
प्राइभेटमा प्रति सङ्घ चाहिँ गीत पैसा पाउने भयो म्युजिसियनहरूले होइन, रेडियो नेपालमा तलबमा थिए उहाँहरू, समस्या छ त्यो समस्या।
म्युजिसियनले। हजुर, तलबमा कुरा आउँछ होइन। अब पुराना सङ्गीतकारहरू, पुराना वाद्यवादकहरू अहिले उहाँहरूको अवकाश पाइसक्नु भएको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि रेडियो नेपालले भन्दा पनि रेडियो नेपाल जस्ता अरू निकायहरूले पनि, जस्तो नेपाल टेलिभिजन पनि छ होइन, राष्ट्र होला, गोरखापत्र होला, एउटा तपाईँको संसारको माध्यमभित्रका जुन किसिमका काम गर्दा त्यहाँ पनि त काम हुन्छ नि त, कला साहित्य सबै कुरा त काम हुन्छ नि त। हो त्यस्ता व्यक्ति, त्यस्ता निकायहरूले पनि कमसेकम अलिकता त्यो कुरामा सुझाव दिएर चाहिँ यसरी जानुपर्छ है भन्ने कुरा कुनै सुझाव दियो भने चाहिँ त्यसले केही हदसम्म काम गर्ला, होइन भने तपाईँ के भनेदेखि यो किसिमको काम चलिरहन्छ।
अब नेपाली कलाकारहरूले स्रष्टाले कतिपय त अब बितेर जानुभयो होइन, राष्ट्रले मलाई के गरेन भन्छ, के भन्नुहुन्छ यस विषयमा यहाँले?
हजुर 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 होइन, अब यो विषयमा चाहिँ अब हो राष्ट्रका गहना भन्छौँ कलाकारहरू, सारा कुरा मान्ने एउटा भनाइ पनि छ। तर अब यो हाम्रो के भनेदेखि समाज, हाम्रो देशले यी कुराहरूलाई अब कसरी लिइराखेको छ, कसरी कुरा त्यो पुग्ने मान्छे धेरै छन् होइन। तर अब जुन यो मूल्याङ्कनकै कुरामा अहिले हामीले पनि स्वरको कुरा गर्दा पनि त्यहाँ पनि त्यस्तै किसिमको मूल्याङ्कन गर्ने एउटा परिपाटी चाहियो, अवसरहरू ठाउँहरू चाहियो नि त होइन। त्यो व्यक्तिले कतिसम्म आफ्नो काम गरेको छ आफ्नो क्षेत्रमा, हो त्यसले के गरेको छ भन्ने कुरो बुझ्ने एउटा निकाय पनि चाहिन्छ। त्यो कारणले गर्दा के भनेदेखि त्यो सही मूल्याङ्कन हुँदैन तपाईँ हेर्नुहोस्। अनि मैले अहिले पनि हामी भन्छौँ मेरो तिर्खाकी पानीभित्रको गीतमा पनि हृदय काखमा लिएर के हुन्छ, लासलाई फुल दिएर के हुन्छ, एउटा गीत परेको छ होइन। त्यो गीतले भने जस्तै साँच्चै त्यही छ क्या तपाईँको अवस्था।
यो प्रसङ्गमा नि यहाँलाई अनुरोध गरेँ मैले, एक लाइन सुन्न सक्छौँ?
हजुर हजुर, मेरो चाहिँ अब कस्तो छ भनेदेखि यो तिर्खाकी पानी जुन आयो अहिले मेरो तिर्खाकी पानी एल्बम, मैले यसलाई धेरै मिहिनेत पनि गरेको छु, 5वटा गीत राखेको छु। र विशेष गरी यसमा एउटा कुरो के छ भनेदेखि अहिले अब नेपाली सङ्गीतको, नेपाली गीत रचनाको क्षेत्रका सबभन्दा ज्येष्ठ नागरिक, ज्येष्ठ व्यक्तित्व राष्ट्रिय कवि माधव प्रसाद घिमिरे हुनुहुन्छ। उहाँको गीत चाहिँ यो 2003 सालमा लेखिएको गीत थियो र अहिले 70 वर्ष पछि अगाडि हेर्नुहोस्, त्यो त्यसपछि रेकर्ड भएको गीत छ, यो गीत छ।
आजभन्दा 72 वर्ष अगाडि। वा,
जस्तो गीत मैले गाएँ यो तिर्खाकी पानी चैतकी रानी, तिर्खाकी पानी चैतकी रानी, बाटामा भेटेको यो गीत मैले गाएको होइन थकाइ मेटेको, यो गीत मैले गाएको होइन थकाइ मेटेको, तिर्खाकी पानी चैतकी रानी, यो गीत छ हजुर है। यसरी अब यो चाहिँ अब यति समयपछि आएर यो गीत भएको छ, रोमान्टिक गीत यसभित्र परेको छ र यसमा एउटा हामीले भिडियो पनि बनाएको छौँ, युट्युब भिडियो पनि छ, स्वयं राष्ट्रकविज्यूले अभिनय गर्नुभएको छ यसमा। त्यसले गर्दा के छ भनेदेखि त्यो सबै कुराहरूलाई समेट्ने भन्दा पनि एउटा गीतको स्तर हुनु पऱ्यो, सङ्गीतको स्तर हुनु पऱ्यो, स्वरको स्तर हुनु पऱ्यो। यसरी जाँदा कमसेकम अलिकति के हुन्छ कि मलाई आशा केमा छ भनेदेखि अलिकता मैले सबैलाई भन्ने गरेको छु, मेरो गीत सुनिदिनुहोस्, तिर्खाको पानीको गीत सुनिदिनुहोस्, चाहे मिडिया कर्मीहरू हुनुहुन्छ चाहे अन्य व्यक्तिहरूले सुनिदिनुहोस्, त्यसको मूल्याङ्कन गरिदिनुहोस् मलाई, र दिवाकरले यस्तो गीत गाएछ भनिदिनुहोस्। मैले पृथक पृथक दिएको छु कि नेपालका राम्रा गीतकारहरू सुभाष चन्द्र ढुङ्गेल, डाक्टर नवराज लम्साल, राष्ट्रकवि माधव प्रसाद घिमिरे, गोविन्द कुइकेल, त्यही सङ्गीतकार शक्तिबल्लभ गुलमुखाङ दाई हुनुहुन्छ, राजु सिंह, कीर्ति नेउपाने, यी सबैलाई समेटेर पनि कमसेकम अलिकता राम्रो स्तरको गीत दिउँ भनेर मैले छनौट गरेर चाहिँ यो तिर्खाको पानी ल्याएको छु।
यहाँको कुरा अनुसार मेरो बुझाइमा स्तरीय गीत गाउनेलाई सरकारले पनि केही गर्नुपर्छ भन्ने कुरा जोड्नुभयो जस्तो लाग्यो।
होइन, सरकारले गर्ने कुरा त के हो र? तपाईँको आफूले गर्ने कुरामा केही राम्रो चिजहरू आयो भने त सरकारले गर्ने कुरा छ।
होइन, मैले अगाडि यहाँलाई भनेको थिएँ नि, अब जस्तो मलाई राष्ट्रले, हामीलाई राष्ट्रले गरेन केही पनि भन्ने प्रसङ्गमा जुन कुरा आयो यहाँबाट
होइन, त्यो चाहिँ अब अलि चाहिँ अब उमेरले गर्दै आएको अवस्थामा पक्कै पनि गर्नुपर्छ, राष्ट्रले गर्नुपर्छ।
राष्ट्रले। तर फेरि एउटा कुरा मैले चाहिँ अब प्रत्येकलाई सोध्ने गरेको छु, भन्ने गरेको छु, मेरो बुझाइमा जीवनभर सरकारलाई ट्याक्स नतिर्ने,
हजुर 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 हजुर
पारिश्रमिकलाई सदुपयोग नगर्ने, कतिपयले त अल्कोहललाई युज गर्ने, स्वास्थ्य बिगार्ने, अनि यसो भन्नु मिल्ला त?
बिगार्ने, हजुर त्यो होइन, त्यो कुरो प्रसङ्ग आउँछ, सही कुरा हो त नि यस्तो कुरामा। अब त्यो एउटा समय थियो, त्यो समयमा कमसेकम अब त्यस्तो केही कुराहरू आयो होइन, कहिले काहीँ सुन्दैन।
जस्तै मैले सरकारलाई यदि ट्याक्स तिरेको छु, मलाई सरकारले खोइ के गर्यो भन्दाखेरि अझ मजा आउँथ्यो कि भन्ने कुरा हो मैले चाहिँ।
हो होइन, त्यो त विकसित देशहरूमा राष्ट्रहरूमा ती कुरा आउनु स्वाभाविक हो, त्यो त गर्ने पनि पर्छ। जसले धेरै ट्याक्स तिर्यो उसले धेरै सुविधा पाउँछ भन्ने कुरा पनि छ नि त होइन, राम्रो त्यो कुरा छ। तर नेपालको परिवेशमा तपाईँले जुन कुरा उठाउनु भएको छ कि यता कता कमसेकम तपाईँका ती अपवादहरू केही कुराहरू छन्, ती कुरालाई जोड्दाखेरि कमसेकम अलिकति त्यो कुरा आयो। अब गर्ने आफूले जे मन लाग्यो त्यही गर्ने, आफू बिरामी भएर बित्ने अनि राष्ट्रले केही गर्नु भन्ने त्यो छ, के कुराहरू छन्। अबको अवस्थामा तपाईँको त्यो किसिमको नहोला, दुई चारजनालाई छोडे सबैलाई त्यही हुन्छ भन्न म सक्दिनँ। अब अरू त्यस्तै भएको छ भने चाहिँ गर्न पनि सोच्नुपर्छ, तपाईँमा यस्तो कुरामा सोच्नुपर्छ। होइन, कसैले कमसेकम राम्रो काम गरेको छ, उसले राष्ट्रलाई केही दिएको छ, उसको आर्थिक अभाव पनि छ, ऊ बिरामी भएमा कसैले केही गर्दैन भनेदेखि त पक्कै पनि गर्नु पऱ्यो नि राष्ट्रले।
जस्तै अस्ति यहीँ कुरा उठ्यो, धुर्मुख सुन्तलीले जस्तो गर्नु पऱ्यो कि, अनि अन्त्यमा चाहिँ म राष्ट्रले मलाई केही गरेन भन्नु पऱ्यो, उहाँहरूले पाउनुहुन्छ भन्ने कुरा पनि आयो।
हजुर हजुर, तपाईँले भने जस्तो कुरालाई तैँले पहिला देशलाई के दिछ, तैँले देशसँग केही माग्छस् भन्ने कुरा आउँछ नि त। पहिला देशलाई केही दिनु पऱ्यो, राष्ट्रलाई केही दिनु पऱ्यो, अनि पो कमसेकम केही माग्दा पनि मजा आउँछ भन्ने कुरा तपाईँले भन्नुभयो। व्यक्तिगत चाहनामा धेरै कामहरू हुन्छ नि, तपाईँ हेर्नुहोस्, तपाईँले भन्नुभयो धुर्मुख सुन्तली कुराकानी गर्नुभयो, व्यक्तिगत चाहना इच्छा शक्तिले मान्छेलाई कहाँ पुगाउँछ भन्ने कुरा छ नि तपाईँको, ती धेरै उदाहरण छ नि तपाईँको अहिले होइन। हो त्यो किसिमको तपाईँको हुँदाखेरि भोलि हो उहाँको सहयोगमा राष्ट्रले गर्न भन्दाखेरि आवाज उठ्न सक्छ पक्कै पनि। उहाँहरूले म 20 हाल्छु भन्दाखेरि राष्ट्रले म 50 हाल्छु भन्न सक्नु पऱ्यो नि त होइन। 20 रुपियाँ म दिन्छु भन्दा राष्ट्रले 50 म दिन्छु भन्ने हो, त्यो किसिमको कमसेकम त्यो चाहिन्छ। हो त्यो भएन भनेदेखि चाहिँ केही भएन है भन्दा चाहिँ मान्छेले चित्त दुःख हुन्छ।
अलिकति म प्रसङ्ग मोड्छु, यहाँको बचपनातिर जान्छु।
हजुर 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 हजुर
रेडियो नेपाल यहाँ आउनु हुँदाखेरि काठमाडौँ छिर्नुहुँदा गायक बन्ने उद्देश्यले छिर्नु भएको थियो कि
यस्तो होइन, मेरो रेडियो नेपालको प्रवेश भन्नुहुन्छ भनेदेखि म पहाडमा जन्मिएको मान्छे, पहाडमा जन्मियो सङ्खुवासभा चैनपुरमा, र म बाल्यकाल पनि त्यहीँ मेरो धेरै बितेन।
सङ्खुवासभा भन्ज्याङको
2-4 वर्षपछि म काठमाडौँ आएँ र काठमाडौँकै परिवेशमा म बसेँ होइन। काठमाडौँको परिवेशमा बसेपछि मैले पनि कमसेकम अलिकता स्कुल कलेजमा पनि अलिअलि गीत गाउँथेँ पनि, र अर्पण त्यहीँबाट त्यो मेरो इच्छा पनि थियो, साथीभाइलाई मैले गीत सुनाउँथेँ होइन।
सुरुवात गायनको त्यहीँबाट भयो।
अनि त्यो परिवेशमा आउँदा आउँदा हुर्किँदा हुर्किँदा मेरो घरको माहौल पनि कमसेकम अलिकता त्यस्तै थियो। मेरो बुवा पनि कमसेकम भजन गाउनु अलिकति इच्छा गर्ने व्यक्ति, हार्मोनियम बजाउनुहुन्थ्यो, त्यो गर्नुहुन्थ्यो। उहाँकै प्रेरणाले मैले हार्मोनियम बजाउनु अलिकता उहाँको नजिक पुगेर मैले गीतलाई सुन्न पाएँ, बुझ्न पाएँ। त्यसै गरी मेरो दाइ पनि गीत सङ्गीतमा लागेको मान्छे, मेरो दिदी पनि गीत सङ्गीत सिकेकै मान्छे होइन। यो सबै माहौल पारिवारिक रूपमा भएको थियो।
भन्नाले पहिलो प्रेरणा परिवार नै हो।
परिवारबाटै पाएँ मैले, परिवारबाटै मैले पाएँ। परिवारमा बसिन्थ्यो, रमाइलो गरिन्थ्यो, पहाडको मान्छे हो, लोकगीत गाउनु भने झ्याउरे पारा गीत गाएर रमाइलो गऱ्यो, त्यो किसिमको एक किसिमको रमाइलो तिहार छँदै थियो होइन। तर होइन, अब आधुनिकलाई अँगाल्नुपर्छ, केही सिक्नुपर्छ भन्दाखेरि केही बुझ्नुपर्छ अनि थोरै सङ्गीत सिक्न थालेँ मैले। सङ्गीत सिकेपछि रेडियो नेपालमा भोइस टेस्ट दिन गएँ मैले, 49 सालमा भोइस टेस्ट पास गरेँ, पैसा बिस्तारै गाउन थालेँ। र 54 सालमा चाहिँ मेरो के भनेदेखि म 54 सालमा गीत गाउँछु भनेर म रेडियो नेपालमा प्रवेश गरेँ होइन। मेरो इच्छा के थियो, गाउने, रेडियो नेपालभित्र प्रवेश त गर्ने, तर गायकको रूपमा होइन, म कार्यक्रम प्रड्युसरको रूपमा म भित्र छिरेँ, कार्यक्रम उत्पादन गर्ने, बोल्ने उद्घोषकको रूपमा म भित्र प्रवेश गरेँ रेडियो नेपालभित्र। र मेरो धोको के थियो भनेदेखि म बढी अब गाउँछु, के अरे म गीत गाउँछु, अब म यसो गर्छु भन्ने जुन चाहना शक्ति थियो त्यो मेरो बिस्तारै हराउँदै गयो। कारण के भनेदेखि यो कार्यक्रम उत्पादनतिर, रिपोर्टिङतिर कतार दौड बढी मेरो त्यता बित्यो कि मेरो त्यता बितिसकेपछि यो मेरो जुन मेरो इच्छा, जुन मेरो रगतमा गएको चिज थियो त्यो मेरो पछाडि हट्दै आयो। अनि पछिल्लो पटक मलाई चेतना के हो भने ए होइन है, यसले मान्छेलाई बचाउँछ गीत सङ्गीतले, त्यो सिर्जनाले जीवन्त पार्छ मान्छेले, तँलाई चिनाउने बचाउने भनेको मरेपछि पनि छोडेर जाने चिज के भने एउटा केही सिर्जना हो, एउटा केही कृति हो भन्ने कुरो मलाई झकझकायो।
फेरि कमब्याक त्यसपछि
झकझकाइसकेपछि होइन यसो बस्नु हुँदैन भन्ने मलाई सबैले धेरै होइन, मैले धेरै मेरो गुरु जस्तो मेरो कमल छेत्री मेरो पहिलो गुरु हुनुहुन्थ्यो शास्त्रीय सङ्गीतको, गुरुदेव कामत, उहाँसँग सिकेँ। यी सबै गुरुहरूले पनि मलाई के भन्थे, ए त गर है, न धैर्यता लिएर गर, तेरो केही आशा लाग्दो स्वर छ तेरो गीतमा, तेरो आवाजमा भनेर मलाई भन्नुहुन्थ्यो। म गोपाल योञ्जन वरिष्ठ स्रष्टा नेपालबाट यस्तो यत्रो यति व्यक्तित्व हुनुहुन्थ्यो कि गीत रचना सङ्गीतको स्रष्टा उहाँ जति कोही पनि म पाउँदैन नेपालमा। उहाँकै गएर मैले गीत सुनाएको छु, गाएको छ, ठिक छ, प्रयास गर्नु राम्रो छ, नछोड्नु भन्नुहुन्थ्यो। म धेरै ठाउँमा पुगेको छु क्या, धेरै ठाउँमा। तर के भनेदेखि त्यो कुराले मलाई घचघचाएपछि अब होइन, अब केही गीत त गाउनुपर्छ, केही गर्नुपर्छ भन्ने मलाई भित्रैबाट आयो।
यहाँलाई बालापनमा गीताङ्गे भनेर कसैले अपहेलना गरेन रहेछ।
होइन, अब भन्थे
जस्तै अब कतिपय अग्रजहरूले त्यो बेला गाउँदाखेरि अलिकति आफ्नो परिवारले पनि सपोर्ट नगर्ने, छिमेकीहरूले पनि अथवा साथीभाइ वरपरकाले पनि अलिकति त्यस्तै तरिकाले हामीलाई चाहिँ यहाँले चाहिँ परिवारबाटै स्रोत के अरे प्रेरणा मिलेको हुनाले त्यो थिएन जस्तो लाग्यो।
ए त्यस्तो थिएन, त्यस्तो थिएन होइन, त्यो एकदमै मेरो पहाडमा पनि तपाईँ रमाइलो वातावरण गाउँमा वरिपरि हामी थियौँ, नेवार बस्ती थियो, हामी बाहुन बस्ती थियो, त्यसपछि विभिन्न समुदाय विभिन्न जातिहरू थिए होइन, राईहरूदेखि सबै जाति हुन्थ्यो हामी कहाँ। त्यो परिवेशमा बसेको मान्छे के भन्थ्यो हामीको रमाइलो थियो कि एउटा कल्चर तपाईँको रमाइलो गर्नुपर्ने होइन, लाखे नाच हुन्थ्यो, इमली चाहिँ तपाईँको पूर्णिमा हुन्थ्यो, दसैँ तिहार हुन्थ्यो, अरू चाडपर्व विभिन्न हुन्थ्यो, त्यहाँ पनि रमाइलो गर्ने वातावरण थियो कि रमाइलो गर्ने, नाच्ने गाउने एकदमै झ्याउरे पारा मादल ठोक्यो गायो, रमाइलो गर्ने वातावरण थियो। कहिले पनि त्यो भएन। त्यसपछि त्यो गीतहरू गाउन थाल्यो, पहाडबाट ल्याएका गीतहरू गाउन थाल्यो कलेज स्कुलमा पनि बिस्तारै बिस्तारै, त्यो होइन मौलिक गीतहरू केही गाइन्थ्यो पनि। त्यो कुरा चाहिँ कमसेकम अगाडि बढ्दै आयो।
माहौल।
त्यसले गर्दा बाल्यकालमा के त्यस्तो किसिमको कुनै पनि बाधा विरोध कसैले पनि मलाई गरेन।
यहाँको पहिलो गीत कति सालमा रेकर्डिङ भयो?
2049 सालमा गरेँ मैले
छोटो सुन्न सक्छौँ?
त्यो गीत, मैले गाएको गीत एउटा सँगसँगै भएको छ मेरो गीतहरू रेकर्ड भएको छ मेरो त्यो गीत मोटामोटी एउटा उसको गीत मैले गरेको छु, हाम्रो नरसिंहलाल श्रेष्ठ पनि गरेँ। त्यसको लगत्तै बुलु दाई पनि मैले सङ्गीतमा गरेँ मैले त्यो गीतहरू, जस्तो तिमीले रुने आँसुमा मलाई डुब्न मन लागेछ, तिमीले रुने आँसुमा मलाई डुब्न मन लागेछ, विश्वास गर सही अर्थमा, विश्वास गर सही अर्थमा, मलाई खरानी हुन मन लागेछ, तिमीले रुने आँसुमा मलाई डुब्न मन लागेछ। यसरी चाहिँ सुरुवात गरेँ गीतहरू।
छ अब यहाँको पहिलो रेकर्डिङका गीतहरू यही भए, गीत यही भए होइन, र अहिले आयो तिर्खाको पानी,
हजुर देखाइ भने हजुर।
के फरक पाउनु भएको छ अहिलेको समय आउँदाखेरि? हजुर
अहिलेसम्मको समयमा आइपुग्दाखेरि के देखिन्छ भनेदेखि नेपाली सङ्गीतमा परिवर्तन भएको छ, हो केही परिवर्तन भएको छ, तर मूल कुरो छ नि तपाईँको सुगम सङ्गीतको जुन मूल रस, जुन त्यसको जुन चुलो छ नि तपाईँको, त्यो पनि त्यही ठाउँमा छ कि अहिले जहाँ पहिला थियो अहिले पनि त्यही ठाउँमा छ तपाईँको।
चुर
हेर्नुहोस्, त्यही ठाउँमा छ। क्वालिटी हो, रेकर्डिङका क्वालिटीहरू नयाँ आए, राम्रा कुरा आएछन्, ट्र्याकमा गाउन पाइन्छ है। एकछिन है भनेर एउटा थोरै स्थायी गायो, अन्तरा गाउँ, अन्तरा एउटा शब्द गायो, फेरि गाउँ, त्यो जोड्न पाइन्छ।
स्वरलाई पनि
हो, प्रविधिको विकास छ, त्यसले गरेको छ। तर सुन्ने चाहना जुन गीत बनेका थिए पहिलाका गीतहरू, त्यसको तृष्णा जुन हुन्छ नि तपाईँको, अहिले पनि त्यही नै छ, त्यही चिज अहिले पनि बाँकी छ। त्यो गीत अहिले पनि श्रोताले त्यस्तै किसिमका गीतहरू खोज्छन्। मायाका, प्रेमका कुराहरू, बिछोडका कुराहरू, वेदनाका कुराहरू, एकदम होइन सेन्टिमेन्टल गीत खोज्नुपर्छ कि रोमान्टिक, त्यो पारा जुन किसिमले आएको छ, जुन बगेको जुन नदीमा छ तपाईँको, त्यही बहाव त्यसको जुन किसिमको छ, जहाँ जहाँ छ त्यो त्यही नै छ तपाईँको। यो कालान्तर हुन्छ। त्यो किन भनेदेखि त्यो सङ्गीतलाई किन भनेदेखि कालजयी सङ्गीत, सदाबहार सङ्गीत हामी किन भन्छौँ भन्दाखेरि तपाईँको एउटा उमेर हुन्छ। तपाईँ हाम्रो हेर्नुहोस्, हो म 15-20 वर्ष हुँदाखेरि कमसेकम पप गीत सुन्थेँ होला, जस्तो मेरो छोराले सुन्छ होला। त्यसपछि आएर 25, 30, 30, 40 भएपछि अर्को एजमा अर्को गीतहरू सुन्न आउँछ उसलाई, होइन? त्यसपछि एज बढ्दै गएपछि अर्को, यो किसिमको क्रम त हुन्छ। सङ्गीत सबै आउँछन् तपाईँको, आउनु पनि पर्छ। लोक सङ्गीत, पप सङ्गीत, अथवा ऱ्याप, हिपहप भन्छौँ, के भन्छौँ, विभिन्न सङ्गीतहरू पनि छन्, आउनुपर्छ। तर जुन हामीसँग लिएको, जुन हामीले बोकेको कुराहरू, मान्छे भन्छन् आधुनिक सङ्गीत पनि त हाम्रो होइन भन्छन्, नेपाली सङ्गीत पनि त होइन भन्छन्, तर त्यो होइन। लोक सङ्गीत हाम्रो हो, होइन, हाम्रो माटोको हो। तर आधुनिक सङ्गीत पनि हाम्रै माटोको हो। किन हामीले यसको पहिचानलाई बनाएका छौँ नि त, हामीले यसको रङलाई, यसको रूपलाई, यसको जुन मौलिकतालाई त हामीले बनाएका छौँ नि त, नेपालीले बनाएको हो नि त। त्यो त त्यो विदेशबाट चोरेर ल्याएर त बनाएको होइन नि। हो, शास्त्रीय सङ्गीतमा शास्त्रीय आधारमा चाहिँ गीत बन्छ, त्यो कुरो ठिक छ, तर त्यो बन्यो भन्दैमा तपाईँको हाम्रो गीत होइन भन्न पाइँदैन। मूल जुन धरातल, जुन मूलबाट जुन पानी आएको छ, त्यो जुन पानी बगेको त नेपाली तपाईँको शास्त्र के अरे हाम्रो आधुनिक सुगम सङ्गीतबाट बगेको छ। माटो नेपाली माटो नै छ नि तपाईँको। हो, त्यो कारणले गर्दाखेरि के भन्छु भनेदेखि म सङ्गीत सबै आउनुपर्छ, सबै सङ्गीत आउनुपर्छ, तर मूल कुरो जुन छ तपाईँको अहिलेको टेस्ट, जुन पहिला जति टेस्ट नारायण गोपालको, भक्तराजको, बच्चु कैलाशका वरिष्ठ व्यक्तित्वहरूले जुन गाउनु भएको छ, त्यो टेस्ट अझै पनि नेपालीमा खोजिरहेछन् र त्यस्तो गीतहरू यता कता आउँछन् पनि ती गीतहरू।
जस्तो यहाँले तिर्खाको पानी निकाल्नुभयो होइन, गाउनुभन्दा अगाडि, सङ्गीत भर्नुभन्दा अगाडि एल्बम गर्ने सिलसिलामा शब्दलाई कतिको ध्यान दिनुभयो?
हजुर, हो, मैले यही विषयमा चाहिँ मैले विशेष शब्दलाई दिएको छु, सङ्गीतकारको विषयमा दिएको छु, एरेन्जरको कुरामा गरेको छु, रेकर्डिङ स्टुडियोको कुरा गरेको छु, एक रेकर्डिङ तपाईँको त्यहाँ म्युजिसियनको कुराहरूमा मैले त्यहाँ हेरेको छु। शब्द मैले तपाईँलाई भने नि, रचनाको कुराकानी गर्दाखेरि मैले सबभन्दा म कति आफूलाई म भाग्यमानी किन मान्छु भनेदेखि एउटा 100 वर्ष पुग्न लाग्नुभएको हाम्रो राष्ट्रकवि, उहाँको रचना मैले गाउन पाएँ, उहाँको गीत मैले गर्न पाएँ, तिर्खाकी पानी जुन छ
एक शताब्दी सम्भवतः पुग्न लागि गीत पनि पस्किनु भएको रहेछ, प्रस्तुत गर्नुभएको रहेछ।
मैले हो त्यो मैले गीत पाएँ। त्यसै गरी तपाईँ के छ भनेदेखि नेपाली सुगम सङ्गीतमा राम्रो गीत दिने गीतकार सुभाष चन्द्र ढुङ्गेल हुनुहुन्छ, उहाँका गीत असाध्यै राम्रा राम्रा छन्, त्यो गीत मैले गर्ने मौका पाएँ।
एक लाइन सुन्न सक्छौँ हामी।
हजुर, उहाँको गीत छ त्यो, उसको नजरमा म तिम्रो मान्छे, तिम्रो नजरमा म उसको मान्छे, न त उसको मान्छे न तिम्रो मान्छे, म हुन सकिन कसैको मान्छे। उसको नजरमा म तिम्रो मान्छे, तिम्रो नजरमा म उसको मान्छे, न त तिम्रो मान्छे न उसको मान्छे, म हुन सकिन कसैको मान्छे भन्ने यो किसिमको गीत छ। हजुर, यो एउटा समाजसँग चित्रण गरिएको गीत छ। विशेष गरी भन्नुपर्दाखेरि हेर्नुहोस्, किन भन्दाखेरि अहिलेको अवस्थामा तपाईँ मैले पनि जागिर खाएको मान्छे, जागिरी मान्छे होइन, कहिलेकाहीँ जागिरी मान्छेमा आरोप लाग्छ, त्यो हाकिमको मान्छे, यो हाकिमको मान्छे, त्यसको मान्छे, फल्नाको मान्छे भन्ने एउटा आरोप पनि लाग्छ।
अहिले राजनीतिक वृत्तमा के छ, पार्टीहरूमा भन्दा त्यो गुट हो कि यो गुट हो कि भन्ने कुरा छ, तर एउटा स्वाभिमानी मान्छे पनि छ नि त, एउटा स्वाभिमानी व्यक्ति पनि, नागरिक पनि छ, स्वाभिमानी कार्यकर्ता पनि छ, पार्टीमा नेता पनि छ भनेदेखि ऊ आफ्नो एउटा सिद्धान्त, एउटा आफ्नो विचार लिएर हिँडेको छ, ऊ कसैको मान्छे पनि होइन भने यस्तो किसिमको एउटा सन्देश दिने खालको गीत मैले सुभाष चन्द्र गरेँ। त्यसै अहिलेको जल्दो बल्दो गीतकार नवराज लम्सालज्यूको पनि मैले गरेँ। त्यसलाई राम्रो सुन्ने दिनुभएको छ बुलु दाइले।